नेपाल वायुसेवा निगमको कार्यकारी अध्यक्षमा महेश्वर भक्त श्रेष्ठलाई नियुक्ति गर्ने लगायत मन्त्री परिषदका 5 निर्णय के के हुन् हेर्नुहोस् आजको समाचारमा। मिटर ब्याज प्रतिवेदन तत्कालै कार्यान्वयन गर्ने मन्त्री परिषद बैठकको निर्णय। मिटर ब्याज पीडित र गृहमन्त्री बीच वार्ता। 3 आयोगको प्रतिवेदन सार्वजनिक गर्न निर्देशन। राष्ट्रपतिबाट 3 विधेयक भए प्रमाणीकरण। सरकारले भन्यो मिडियाको गेटमा गाडी तेर्स्याउनेको खोजी हुँदैछ, जुनसुकै पार्टीको भए पनि कारवाही हुन्छ। समस्याग्रस्त 5 सहकारीका 42 बचतकर्ताको 17 लाख बचत रकम फिर्ता। मिडियाको गेटमा गाडी पार्किङबारे रासपा सभापति रवि लामिछाने भन्छन् अस्वाभाविक छ, रासपाकै कार्यकर्ता भए पनि सख्त कारवाही हुनुपर्छ। ट्राफिक जरिमाना श्रमदानबाट तिर्न मिल्ने कानुनी व्यवस्था गर्दैछौँ भन्छन् मन्त्री लम्साल। काठमाडौँ हेटौँडा आउजाउ गर्ने 2 राजमार्गमा राति गाडी चलाउन रोक लगाइयो। वर्तमान शासन संरचनामा असान्दर्भिक देखिएका कानुनी एवं संस्थागत प्रावधानहरू खारेज गर्न आवश्यक भएको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। 2 विधेयक दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइयो। ड्युटीमा फर्कियो काठमाडौँ महानगर प्रहरी। विष्णु जोशी भन्छन् हामी दायित्वबाट वञ्चित हुँदैनौँ। काठमाडौँमा सरकारी लगानीमा मेट्रो रेल नबन्ने पूर्वाधार मन्त्रीको भनाई। 24 घण्टामा 73 प्राकृतिक प्रकोपका घटना, 2 जनाको मृत्यु, 1 जना बेपत्ता। 44 जिल्लामा आकस्मिक बाढीको जोखिम, सतर्कता अपनाउन आग्रह। साउन 1 गतेदेखि समस्याग्रस्त सहकारी विरुद्ध अनलाइन मार्फत उजुरी दर्ता गर्न सकिने। ट्राफिक जरिमानाको 25% भत्ता प्रहरीले पाउने कुरा भ्रामक भएको नेपाल प्रहरीको भनाई। सरकारको निर्णयमा सर्वोच्चको ब्रेक, निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापन रोक्ने निर्णय सर्वोच्चद्वारा बदर। होल्डिङ सेन्टरका विद्यार्थीलाई स्कुल बस व्यवस्थापन गरेको शिक्षा मन्त्री पोखरेलको भनाई। उखु किसानको 22 करोड बक्यौदा नतिरेको आरोपमा अन्नपूर्ण चिनी मिलका सञ्चालक पक्राउ। आफ्नो राहदानी आफैसँग राख्न मलेसियामा रहेका नेपालीलाई दूतावासको आग्रह। अस्थायी तथा करार कर्मचारीद्वारा अर्थ मन्त्रालयमा धरना। सेवा निरन्तरता र सर्वोच्चको फैसला कार्यान्वयनको माग। अवैध रूपमा भित्राइएको लाखौं मूल्य बराबरको काजु बरामद। सरकारको विरोध गर्दा गोली हान्ने धम्की आएको एमाले प्रमुख सचेतक एन महरको भनाई। नेपालमा नयाँ प्रणालीबाट विद्युतीय राहदानी जारी गर्न सुरु, प्रतिकोटा लागतमा उल्लेख्य गिरावट। बीमा दाबी फर्च्यौटलाई 6 महिनाभित्र ल्याउने प्राधिकरणको प्रतिबद्धता। नेपालको बीमा बजारको आकार 10 खर्ब नाग्यो, 51% जनसङ्ख्यामा पहुँच। अदुवा खेती गर्न थालेपछि पर्वतमा बाँदर हराउँदै। माल खाएर काम गर्छन् कि के हो भन्दै प्रधानमन्त्री र गृहमन्त्री लक्षित ज्ञानेन्द्र शाहीको टिप्पणी। निर्माण व्यवसायी भन्छन् सार्वजनिक खरिद ऐन संशोधन कोसे ढुङ्गा हो। शेयर बजार विकासको कार्ययोजना ल्याउँदै धितोपत्र बोर्ड धैर्य रहन आग्रह। शेयर बजारमा झिनो अङ्क सुधार, कारोबार 3 महिनाकै उच्च। एसिसी U19 महिला लिग प्रिमियर कपमा नेपालको लगातार तेस्रो जित, समूह विजेता बन्दै क्वार्टर फाइनल प्रवेश। 12औं एसियाली उमेर समूह पौडीमा 16 नेपाली खेलाडी खेल्ने। स्ट्रेट अफ होर्मुज भएर जाने जहाजबाट 20% टोल फी असुल्न खोज्दै अमेरिकी राष्ट्रपति ट्रम्प। राजनैतिक कोष ऐन उल्लङ्घनको अभियोगमा दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनलाई 2 वर्षको जेल सजाय। बद्रीनाथ धाममा दान अनियमितताको आरोप, एक कर्मचारी पक्राउ। स्ट्रेट अफ होर्मुज नजिक ओमानको तटमा 3 तेल ट्याङ्करमाथि भयो आक्रमण। भ्रष्टाचारको आरोपमा चिनिया कम्युनिस्ट पार्टीका नेता निष्कासित। अमेरिका इरान तनाव चर्किँदा एक महिनाकै उच्च स्तरमा उक्लियो कच्चा तेलको भाव। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मनसुनमा बालबालिकाको हेरचाह कसरी गर्ने ध्यान दिनुपर्ने 6 कुराहरू लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल असार महिनाको 31 गते बुधबार, इस्वी सम्वत जुलाई 15 2026। आज असार शुक्ल पक्ष प्रतिपदा तिथि। आज विश्व युवा दक्षता दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। मन्त्री परिषद बैठकका 5 निर्णय सम्बन्धी प्रसङ्गबाट। मंगलबार बसेको मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू सार्वजनिक गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको बैठकले गरेका मुख्य 5 निर्णय सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ। मन्त्री परिषद निर्णयहरूमा विभाजन पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने रहेको छ। त्यस्तै गरी सशस्त्र प्रहरी बल नेपालको खोज उद्धारमा खटिने कर्मचारीको प्रोत्साहन भत्ता बढाउने रहेको छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हासिल खेलाडी, प्रशिक्षक, सहायक प्रशिक्षक, फिजियो र व्यवस्थापकलाई नगद पुरस्कार र सम्मानपत्र प्रदान गरिने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। त्यस्तै त्यसैगरी नेपाल वायु सेवा निगम सञ्चालक समितिको अध्यक्षमा महेश्वर भक्त श्रेष्ठलाई महाप्रबन्धक समेतको काम गर्ने गरी कार्यकारी अध्यक्षको पदमा नियुक्त गर्ने निर्णय गरेको छ। अनुचित लेनदेनको मिटर ब्याज सम्बन्धमा नेपाल सरकारको निर्णय बमोजिम विगतमा गठन भएका विभिन्न आयोगका प्रतिवेदन गृह मन्त्रालयले तत्कालै कार्यान्वयन गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। सरकारले मिटर ब्याजबारे विगतका प्रतिवेदनहरू तत्कालै कार्यान्वयन गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा नेपाल सरकारको निर्णय बमोजिम विगतमा गठन भएका विभिन्न आयोगका प्रतिवेदन गृह मन्त्रालयले तत्कालै कार्यान्वयन गर्ने मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै शिक्षा मन्त्री समेत रहनुभएका सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभएको छ। बाराको निजगढमा मिटर ब्याज पीडित र गृहमन्त्री सुदन गुरुङबीच दोस्रो चरणको वार्ता सम्पन्न भएको छ। प्रधानमन्त्री स्तरीय बैठकको निष्कर्ष आएपछि तेस्रो चरणको वार्ता बस्ने सहमतिसहित सोमबारको छलफल टुङ्गिएको मिटर ब्याज पीडित अभियन्ता लक्ष्मी घिमिरेले जानकारी दिनुभएको छ। घिमिरेका अनुसार मिटर ब्याज समस्या समाधानका लागि प्रस्तुत 6 बुँदा मागमाथि प्रधानमन्त्री कार्यालयमा उच्च स्तरीय छलफल भइरहेको छ। उक्त बैठकको निर्णय आएपछि गृहमन्त्री र मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनको नेतृत्वबीच पुनः तेस्रो चरणको वार्ता हुनेछ। दोस्रो चरणको वार्ताका क्रममा गृहमन्त्री गुरुङले मिटर ब्याज सम्बन्धी अध्ययनका लागि गठन गरिएका तीनवटै आयोगका प्रतिवेदन तत्काल सार्वजनिक गर्न गृह मन्त्रालयलाई निर्देशन दिनुभएको थियो। सार्वजनिक गर्न निर्देशन दिएका प्रतिवेदनमा गौरीबहादुर कार्की आयोग, तेजबहादुर कार्की आयोग र बाबुराम रेग्मी आयोगका प्रतिवेदनहरू रहेका छन्। अभियन्ता घिमिरेका अनुसार वार्तामा सरकार र आन्दोलनरत पक्ष दुवैले आफ्नो माग तथा प्रस्तावबारे आवश्यक गृह कार्य गर्ने सहमति भएको छ। प्रधानमन्त्री स्तरीय बैठकको निष्कर्ष प्राप्त भएपछि त्यसका आधारमा तेस्रो चरणको वार्ता बस्नेछ। उहाँले भन्नुभयो, सरकारसँग लिखित सहमति नभए आन्दोलन नरोकिने स्पष्ट पार्नुभयो। यदि सरकार र आन्दोलनरत पीडित पक्षबीच मागपत्रका विषयमा लिखित सहमति हुन सकेन भने पैदल न्याय मार्च पुनः संघीय राजधानी काठमाडौँतर्फ अगाडि बढ्ने उहाँले बताउनु भएको छ। मिटर ब्याज पीडितहरूले असार 25 गते जनकपुर धामको ऐतिहासिक तिरहुतिया गाछीबाट काठमाडौँसम्मको पैदल यात्रा मार्च सुरु गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले तीनवटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपतिको कार्यालयका अनुसार विनियोजन विधेयक 2083, राष्ट्र ऋण उठाउने विधेयक 2083 र आर्थिक विधेयक 2083 मंगलबार प्रमाणीकरण गर्नुभएको हो। संघीय संसदको बैठकबाट पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएका ती विधेयकहरू नेपालको संविधानको धारा 113 उपधारा 2 बमोजिम राष्ट्रपति पौडेलले प्रमाणीकरण गर्नुभएको हो। शिक्षा मन्त्री सस्मित पोखरेलले मिडियाको गेटमा गाडी तेर्स्याउनेहरूको खोजी भइरहेको बताउनु भएको छ। मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारको तर्फबाट गरिएको भन्ने आरोपलाई उहाँले अस्वीकार गर्नुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका पोखरेलले सरकारले गर्ने भएको भए नेपाल प्रहरी त गृह मन्त्रालय अन्तर्गतको हो, गृह मन्त्रालयले त्यसरी खोजी गर्दैनथ्यो होला। प्रहरीले यसमा को कसको संलग्न रहेको छ, सबैको खोजी गरिरहेको छ। उहाँले जोसुकै पार्टीको भए पनि आरोप प्रमाणित भए कारबाही हुने स्पष्ट समेत पार्नुभयो। बागमती प्रदेश सरकारले 5वटा समस्याग्रस्त बचत तथा ऋण सहकारी संस्थाका साना बचतकर्ताको बचत रकम फिर्ता गर्न थालेको छ। मंगलबार मुख्यमन्त्री इन्द्रबहादुर बानियाले जावलाखेल स्थित बागमती प्रदेश सुशासन केन्द्रमा 42 जना बचतकर्तालाई करिब 17 लाख रुपियाँ वितरण गर्दै बचत फिर्ता कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। प्रदेशका समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले सिभिल बचत तथा ऋण सहकारी संस्था, दर्शन बचत तथा ऋण सहकारी संस्था, सुमेरु बचत तथा ऋण सहकारी संस्था, नेसनल नमोबुद्ध बचत तथा ऋण सहकारी संस्था र लालीगुराँस बचत तथा ऋण सहकारी संस्थालाई समस्याग्रस्त सहकारी घोषित गरेको थियो। बचत रकम फिर्ता शुभारम्भ कार्यक्रममा बोल्दै मुख्यमन्त्री बानियाले समस्याग्रस्त 5 सहकारीका 14,064 जना बचतकर्ताले बचत फिर्ताको माग दावी गरेको जानकारी दिनुभएको छ। उहाँका अनुसार यी 5 सहकारी संस्थाका कुल 51,190 सदस्यको करिब 31 अर्ब 6 करोड रुपियाँ बचत रकम रहेको छ। त्यसमध्ये 22 अर्ब 38 करोड रुपियाँ बराबरको बचत फिर्ताको माग दावी आएको उहाँले बताउनु भएको छ। उहाँले पहिलो चरणमा 10,000 देखि 1 लाख रुपियाँसम्म बचत भएका साना बचतकर्तालाई प्राथमिकताका आधारमा रकम फिर्ता गर्न थालिएको बताउनुभयो। उहाँले सहकारीलाई राज्यले अनुमति दिए पनि प्रभावकारी अनुगमन हुन नसक्दा बचतकर्ताको रकम असुरक्षित बनेको स्वीकार गर्दै आगामी दिनमा सहकारी क्षेत्रको नियमन र अनुगमनलाई थप कडाई गरिने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मिडियाका गेटमा अवरोध पुग्ने गरी शंकास्पद रूपमा पार्किङ गरिएका गाडीहरूको विषयमा छानबिन र कारबाही हुनुपर्ने स्पष्ट अडान रहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उहाँले उक्त घटनाबारे पार्टीले आफ्नो धारणा विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेको र उक्त कुरामा अहिले पनि अडिग रहेको बताउनुभयो। पार्टीले भनिसक्यो, विज्ञप्ति निकाल्यो, यो गलत हो भनेर हामीले भनेका छौँ। छानबिन हुनुपर्छ, कारबाही हुनुपर्छ भन्ने कुरामा हामी अडिग छौँ, सञ्चार मन्त्रीको जिज्ञासामा उहाँले भन्नुभयो। तत्कालका लागि ट्राफिक प्रहरीले के गर्यो वा गरेन भन्ने विषय बेग्लै भएको भन्दै पार्टीको स्पष्ट धारणा रहेको सभापति लामिछानेको भनाइरहेको छ। उहाँले घटना अस्वाभाविक रहेको पनि बताउनु भएको छ। उहाँले पछिल्लो पटक प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटबारे जानकारी दिँदै सुकुम्बासी समस्या र अन्य विविध विषयमा छलफल भएको बताउनुभयो। विशेष गरी सुकुम्बासी समस्या समाधान गर्नका लागि प्रभावकारी बनाउनु पर्ने र अन्य विषयमा घनीभूत छलफल गर्यौं लामिछानेले भन्नुभयो। राष्ट्रिय राजनीति र भोलिका परिस्थितिका बीच पनि परिणाममुखी छलफल भएको उहाँले जानकारी दिनुभएको छ।
पूर्वाधार मन्त्री सुनिल लम्सालले सवारी नियमन उल्लङ्घन बापतको जरिमाना रकम श्रमदान मार्फत तिर्न सकिने गरी नयाँ कानुनी व्यवस्था गर्न लागि बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री लम्सालले हाल तयारी भइरहेको विधेयकमा यस्तो नवीनतम व्यवस्था प्रस्ताव गरिएको जानकारी दिनुभयो। मिडियामा आए जस्तो तीव्र गतिका लागि सिधै 50,000 रुपियाँ जरिमाना गर्ने कुरा तयारी नभएको बताउँदै मन्त्री लम्सालले नयाँ जरिमाना प्रणाली इन्टेन्सन र रिपिटेसनका आधारमा तय गरिने बताउनु भएको छ। यस व्यवस्था अनुसार गतिको सीमा नाग्ने दर र गति दोहोर्याएको संख्याका आधारमा 500 रुपियाँदेखि अधिकतम 50,000 रुपियाँसम्म जरिमाना हुन सक्नेछ। उहाँका अनुसार 30 वा 40 किलोमिटर प्रति घण्टाको गति सीमा तोकिएको ठाउँमा सामान्य रूपमा गति उल्लङ्घन गर्नेलाई 500 रुपियाँ जरिमाना हुनेछ भने सोही ठाउँमा 100 किलोमिटर प्रति घण्टाको गति कुदाउनेलाई 5,000 रुपियाँ जरिमाना लाग्नेछ। यही गल्तीलाई पटक पटक दोहोर्याएमा मात्र जरिमाना रकम 50,000 सम्म पुग्ने र त्यसपछि पनि गल्ती नसुधारे चालक अनुमति पत्र नै रद्द हुन सक्नेको व्यवस्था गरिएको उहाँले बताउनुभयो। यस प्रणालीलाई अझ व्यावहारिक र नागरिक मैत्री बनाउन जरिमाना रकम तिर्न नसक्नेका लागि श्रम भुक्तानीको विकल्प ल्याउन लागि मन्त्री लम्सालले बताउनु भएको छ। हेटौँडा काठमाडौँ जोड्ने दुईवटा राजमार्ग रातिको समयमा बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरका अनुसार हेटौँडा भैँसे काठमाडौँ र हेटौँडा हुँदै काठमाडौँ आउजाउ गर्ने कान्ति राजमार्ग मंगलबार 6:30 बजेदेखि बुधबार बिहान 5 बजेसम्म बन्द हुनेछन्। बाढी पहिरोको जोखिमलाई मध्यनजर राख्दै प्रशासनले रातिको समयमा दुवै राजमार्गमा सवारी चलाउन रोक्ने निर्णय गरेको हो। 28 असारदेखि परेको अविरल वर्षाका कारण जिल्लाका विभिन्न स्थानमा बाढी पहिरो तथा खोला नालामा पानीको बहाव बढ्दै गएको, मौसम पूर्वानुमान अनुसार थप वर्षा हुने सम्भावना रहेको, बागजोर क्षेत्रमा जुनसुकै समयमा गेग्रान सहितको भेल आउन सक्ने जोखिम रहेको, भीमफेदी स्थित बेली ब्रिज मर्मतको क्रममा रहेको तथा वैकल्पिक डाइभर्सन बाढीले बगाएको साथै हेटौँडा भीमफेदी सिस्नेरी हुँदै काठमाडौँ जाने सडक खण्डमा वर्षा हुनासाथ ढुङ्गा खस्ने तथा पहिरो जाने उच्च जोखिम कायम रहेकाले यात्रुको सुरक्षा तथा सम्भावित सडक दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले सवारी आवागमन बन्द गर्ने निर्णय गरेको प्रशासनले जानकारी दिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ सम्बन्धी केही नेपाल कानूनलाई संशोधन र खारेज गर्ने विधेयक 2083 प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको छ। मंगलबारको सभाको बैठकमा मन्त्री वाग्लेले उक्त विधेयक सदन समक्ष पेश गर्नुभएको हो। प्रतिनिधि सभा नियमावली 2083 को नियम 105 बमोजिम उक्त विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि कुनै पनि सदस्यबाट विरोधको सूचना प्राप्त नभएपछि सभामुखले विधेयक प्रस्तुत गर्न अनुमति दिनुभएको थियो। विधेयकका उद्देश्यबारे प्रकाश पार्दै अर्थमन्त्री वाग्लेले नेपालको संविधानको मर्म र भावना अनुकूल नभएका तथा वर्तमान संघीय शासन संरचनामा असान्दर्भिक देखिएका कानून एवं संरचनागत प्रावधानहरू खारेज गर्न आवश्यक रहेको जानकारी दिनुभयो। उहाँका अनुसार कानूनी दोहोरोपना अन्त्य गर्न तथा कम समय र लागतमा प्रभावकारी सार्वजनिक सेवा प्रवाह सुनिश्चित गर्ने उद्देश्यले यो विधेयक तर्जुमा गरिएको हो। प्रस्तावित विधेयकमा प्रादेशिक विकास योजनाहरू कार्यान्वयन गर्ने ऐन 2013, नेपाली मुद्राको चलन चल्ती बढाउने ऐन 2014, आय टिकट दस्तुर ऐन 2019, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052, वित्तीय मध्यस्थताको काम गर्ने संस्था सम्बन्धी ऐन 2055 र राजस्व चुहावट असुल तथा नियन्त्रण नियमावली 2070 खारेज गर्ने प्रस्ताव गरिएको छ। प्रतिनिधि सभाले नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 र राष्ट्रिय सेवा दल विधेयक 2083 दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले उक्त विधेयकलाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। मन्त्री गौतमले सुरुमा नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083लाई दफादार छलफलका लागि समितिमा पठाउन प्रस्ताव गर्नुभएको थियो। सभामुखले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा सदनले सर्वसहमतिले स्वीकृत गरेको हो। त्यस्तै गरी प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट मन्त्री गौतमले नै राष्ट्रिय सेवा दल विधेयक 2083लाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने अर्को प्रस्ताव पेश गर्नुभएको थियो। उक्त प्रस्ताव पनि बैठकले सर्वसहमतिले पारित गरेको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू मंगलबारबाट ड्युटीमा खटिएका छन्। गणेश नेपालीको मृत्यु प्रकरणपछि असुरक्षाका कारणहरू उनीहरू बाहिर निस्कन सकेका थिएनन्। नगर प्रहरी वरिष्ठ परीक्षक एसएसपी एवं महानगर प्रहरी बलका प्रमुख विष्णु प्रसाद जोशीले महानगर प्रहरीलाई पूर्ण रूपमा परिचालन गरिएको जानकारी दिनुभएको छ। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि मोटरसाइकलमा व्हील लक लगाएको विषयमा विवाद भएपछि गणेश नेपालीले बिहिबार आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाएपछि उनको उपचारका क्रममा मृत्यु भएको थियो। नेपालीको मृत्युपछि सडकमा नगर प्रहरीको उपस्थिति नदेखिएको र अव्यवस्थित पार्किङसँगै फुटपाथमा व्यापार गर्ने लगायतको समस्याले महानगर क्षेत्र अस्तव्यस्त बनेको थियो। रिजर्भ फोर्स बाहेकका नगर प्रहरीलाई हामीले नियमित रूपमा ड्युटीमा खटाएका छौँ। नहुनुपर्ने अप्रिय घटना भयो, हामी त्यसप्रति स्तब्ध छौँ। यद्यपि नगरवासीको सेवामा खट्नुपर्ने हाम्रो दायित्व हो। स्थानीय र आम नगरवासीको भावनाको कदर गर्दै सहरी सुव्यवस्था कायम गर्न हामी फेरि कटिबद्ध भएर लाग्छौँ। हामी हाम्रो दायित्वबाट वञ्चित हुँदैनौँ। हामीले नियमित रूपमा फिल्डमा परिचालन गरिसकेका छौँ, जोशीले भन्नुभयो। गणेशको परिवारलाई न्याय दिलाउन कटिबद्ध भएर निरन्तर लागिरहने पनि उहाँले बताउनु भएको छ। बर्खासँगै बाढी, ढुवानी लगायतका विपदको जोखिम बढ्न सक्ने भएकाले नगर प्रहरीलाई उच्च सतर्कता साथ तयारी अवस्थामा राखिने पनि उहाँले जानकारी दिनुभयो।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले काठमाडौँमा बनाइने मेट्रो रेल सरकारले नभई निजी क्षेत्रले बनाउने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। कर्णालीमा बाटो छैन, काठमाडौँमा मेट्रो रेल भन्ने संसदको गुनासोबारे सम्बोधन गर्दै उहाँले भन्नुभयो, काठमाडौँमा मेट्रो रेल प्राइभेट सेक्टरले बनाउँछ, सरकारले बनाउने होइन, त्यो पनि अहिले बन्ने होइन। हामीले 50-100 वर्षपछिको कुरा सोच्नुपर्छ, उहाँले भन्नुभयो। अविरल वर्षासँगै देशका विभिन्न क्षेत्रमा प्राकृतिक प्रकोपका घटनाहरू बढ्दै गएका छन्। पछिल्लो 24 घण्टामा देशभर 73वटा प्राकृतिक प्रकोपका घटनाहरू दर्ता हुँदा 2 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार सोमबार बिहान 8:45 बजेदेखि मंगलबार बिहान 8:45 बजेसम्मको अवधिमा भएका घटनामा बाढी, पहिरो, सर्पदंश, अविरल वर्षा तथा वन्यजन्तु आक्रमणका घटनाहरू समावेश छन्। प्राधिकरणको तथ्याङ्क अनुसार उक्त अवधिमा पहिरोका 40 घटना दर्ता भएका छन्, जसबाट 26 जिल्ला प्रभावित बनेका छन्। पहिरोका कारण 2 जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता शान्ति महतले घट्टमा पिठो पिस्न जाँदा पहिरोमा पुरिएर कालीकोट स्थित सन्ने त्रिवेणी 6 धामी गाउँका 46 वर्षीय मन्दिर साउद र 76 वर्षीय लालबहादुर साउदको मृत्यु भएको जानकारी दिनुभयो। त्यस्तै बाढीका 14 घटनाले 10 जिल्ला प्रभावित भएका छन्। बाढीका कारण एकजना बेपत्ता भएका छन् भने एकजना घाइते भएका छन्। मकवानपुर जिल्लामा बाढीका कारण एकजना स्कुटर सहित बेपत्ता भएको प्रवक्ता महतले जानकारी दिनुभयो। त्यस्तै गरी अविरल वर्षाका 12 घटनाबाट 8 जिल्ला प्रभावित भएका छन्। सर्पदंशका 4, आगलागीका 1 तथा वन्यजन्तु आक्रमणका 3 घटनाहरू दर्ता भएका छन्। जल तथा मौसम विज्ञान विभागले देशका अधिकांश स्थानमा भारी वर्षा भएको जनाएको छ। विभागका अनुसार देशभर रहेका 380 वर्षा मापन केन्द्रमध्ये 278 केन्द्रलाई वर्षाको रेकर्ड गरिएको छ। तीमध्ये 83 केन्द्र मानव सञ्चालित र 297 केन्द्र स्वचालित रहेका छन्। गत 24 घण्टामा चितवनको नारायणी फिल्ड अफिस केन्द्रमा सबैभन्दा बढी 119.8 मिलिलिटर वर्षा मापन भएको विभागले जनाएको छ। सो केन्द्र आसपासका 3 स्थानमा 200 मिलिलिटरभन्दा बढी वर्षा भएको छ। मुलुकका 44 जिल्लामा आकस्मिक बाढीको मध्यमदेखि उच्च जोखिम रहेको छ। जल तथा मौसम विज्ञान विभागले पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, सप्तरी, भोजपुर, सङ्खुवासभा, उदयपुर, सिन्धुली, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक, मकवानपुर, पर्सा, बारा, रौतहट, सर्लाही र आसपासका गरी 39 जिल्लामा बग्ने साना नदीको प्रवाह बढ्ने र आकस्मिक बाढीको जोखिम रहेको जनाएको छ। त्यस्तै गरी गोर्खा, लमजुङ, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, पाल्पा, पर्वत, म्याग्दी, प्युठान, रोल्पा, दाङ, सल्यान, बाँके, बर्दिया, कैलाली र आसपासका जिल्ला भई बग्ने साना नदीको गति बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम रहेको बताइएको छ। चितवन, तनहुँ, कास्की, स्याङ्जा, सुर्खेत र आसपासका जिल्ला भई बग्ने साना नदीमा आकस्मिक बाढीको सम्भावना रहेको बताइएको छ। बाढीविद विनोद पराजुलीले बुधबार र बिहिबार 7 प्रदेशका साना नदी प्रवाह बढ्न सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। बागमती प्रदेश सरकारले समस्याग्रस्त सहकारीबाट बचत रकम प्रक्रियालाई थप व्यवस्थित बनाउन साउन 1 गतेदेखि अनलाइन मार्फत उजुरी दर्ता गर्ने व्यवस्था लागू गर्ने भएको छ। मंगलबार बचत रकम फिर्ता शुभारम्भ कार्यक्रममा बोल्दै बागमती प्रदेश सरकार सहकारी तथा गरिबी निवारण मन्त्री बिन्दु रायमाझी पौडेलले यस्तो जानकारी दिनुभएको छ। उहाँले आगामी साउन 1 गतेदेखि अनलाइन मार्फत उजुरी दर्ता गर्न सकिने र उजुरीपछि छानबिन गरी बचतकर्ताको रकम फिर्ता प्रक्रिया अगाडि बढाइने बताउनुभयो। सहकारी बचत फिर्तालाई सरकारले निरन्तरता दिएर अगाडि बढाउने पनि उहाँले बताउनु भएको छ। बागमती प्रदेश सरकारले पहिलो चरणमा 10,000देखि 1 लाख रुपियाँसम्म बचत भएका साना बचतकर्तालाई प्राथमिकताका आधारमा रकम फिर्ता गर्न थालेको छ। सवारी नियम उल्लङ्घन गरे बापत सङ्कलन हुने जरिमानाबाट ट्राफिक प्रहरीले 25% विशेष भत्ता पाउने गरी भनी फैलाइएको हल्ला भ्रामक र तथ्यहीन भएको नेपाल प्रहरीले जनाएको छ। प्रहरी प्रधान कार्यालयले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त प्रचार अपुष्ट, भ्रामक र तथ्यहीन भएको स्पष्ट पारेको हो। प्रहरी केन्द्रीय प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक डीआईजी अभिनारायण काफ्लेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, ट्राफिक प्रहरी कर्मचारीले ट्राफिक नियम उल्लङ्घन गरे बापत गरिने जरिवाना सिधै नेपाल सरकारको राजस्व खातामा दाखिला हुने व्यवस्था रहेको छ। त्यसबापत नेपाल सरकारबाट कुनै पनि अतिरिक्त शुल्क वा सुविधा ट्राफिक प्रहरीले प्राप्त गर्ने कानुनी व्यवस्था छैन। यस्ता हल्लाले सार्वजनिक संस्थाप्रतिको विश्वासमा नकारात्मक असर पर्ने र प्रशासनिक प्रक्रियालाई समेत अनावश्यक रूपमा विवादित बनाउने भन्दै प्रहरीले सर्वसाधारण, आम सञ्चार र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई यस्ता भ्रामक सूचनाको पछाडि नलाग्न अनुरोध समेत गरेको छ। निजी क्षेत्रका सञ्चार माध्यमलाई सरकारी विज्ञापन निषेध गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले खारेज गरिदिएको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश दया सारङ्गा सुवेदी र निरिवध्वज निरौलाको संयुक्त इजलासले उक्त फैसला सुनाएको हो। 2082 चैत्र 28 गते सरकारले सरकारी विज्ञापन तथा सूचनाहरू सरकारी स्वामित्वका सञ्चार माध्यमलाई मात्र दिने र निजी सञ्चार माध्यमलाई निषेध गर्ने निर्णय गरेको थियो। नेपाल मिडिया सोसाइटीका तर्फबाट अधिकार प्राप्त निवेदक एवं अधिवक्ता अनन्तराज लुइटेलले सरकारको निर्णय विरुद्ध गत चैत्र 24 गते रिट दायर गर्नुभएको थियो। उक्त रिटमाथि असार 22 र 23 गते दुवै पक्षबीच बहस भएको।
थियो। मिडिया सोसाइटीका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सतीश कृष्ण खरेल, रमेश बडाल, ललित बहादुर बस्नेत, दिनेश त्रिपाठी सहित अधिवक्ताहरू अनन्तराज लुइटेल, विकास भट्टराई, कीर्तिराज शर्मा पौडेल, डाक्टर प्रेमराज सिलवाल लगायतले बहस गर्नुभएको थियो। 2082 चैत्र 18 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सचिव स्तरीय निर्णय गर्दै संघीय सरकार, प्रदेश र स्थानीय तहका सबै सार्वजनिक सूचना एवं विज्ञापनहरू गोरखापत्र संस्थान, रेडियो नेपाल, नेपाल टेलिभिजन लगायतका सरकारी सञ्चार माध्यममा मात्र प्रकाशन तथा प्रसारण गर्ने परिपत्र गरेको थियो। यस निर्णयले निजी क्षेत्रका रेडियो, टेलिभिजन, पत्रपत्रिका र अनलाइन सञ्चार माध्यमहरू सरकारी विज्ञापनबाट वञ्चित भएका थिए। सरकारले सुकुम्बासी होल्डिङ सेन्टरमा रहेका विद्यार्थीलाई विद्यालय आउजाउ गर्नका लागि स्कुलको बस व्यवस्था गरेको शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले बताउनु भएको छ। पत्रकारहरूसँग मंगलबार कुराकानी गर्दै उहाँले भक्तपुरको खरिपाटी र बोडेमा रहेका होल्डिङ सेन्टरका बालबालिकाहरूलाई स्कुल जान आउन दुईवटा बसको व्यवस्था गरिएको बताउनुभयो। सुकुम्बासीहरूको दीर्घकालीन समस्या समाधान नभएसम्म स्कुल बसबाट विद्यालय पुर्याउने र ल्याउने काम हुन्छ उहाँले भन्नुभयो। किर्तिपुर स्थित होल्डिङ सेन्टर डुबानमा परेपछि सुकुम्बासी परिवारलाई बोडेमा सारिएको छ। किर्तिपुरमा भर्ना भएका विद्यार्थीहरू अब कसरी स्कुल आउजाउ गर्छन् भन्ने प्रश्नमा उहाँले स्कुल बसको व्यवस्था गरिएको जानकारी दिनुभएको छ। विद्यालय परिवर्तन गर्न चाहने विद्यार्थीलाई विकल्प बारे पनि छलफल भइरहेको उहाँले बताउनुभयो। तर अधिकांश विद्यार्थीले त्रिपुरेश्वर स्थित विश्व निकेतन माविमा अध्ययन गर्ने इच्छा देखाएका छन्। शिक्षा मन्त्रालयका अनुसार खरिपाटीमा 21 र बोडेमा 18 जना विद्यार्थीहरू रहेका छन्। शिक्षा मन्त्री पोखरेलले उनीहरूलाई भेटेर सोमबार राहत तथा शैक्षिक सामग्री प्रदान गर्नुभएको थियो। विद्यार्थीका लागि झोला, कपी, कलम तथा खेलकुद सामग्रीहरू वितरण गरिएको उहाँको सचिवालयले जानकारी दिएको छ। बालबालिका र उनीहरूका अभिभावकलाई भेटेर मन्त्री पोखरेलले सरकार शिक्षाको अधिकार सुनिश्चित गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। त्यसअघि गृहमन्त्री सुदन गुरुङ नेतृत्वमा 6 जना मन्त्रीको टोलीले सामूहिक रूपमा सुकुम्बासीहरूलाई भेटेर होल्डिङ सेन्टरको अनुगमन समेत गरेको थियो। सर्लाहीको धनकौली स्थित अन्नपूर्ण चिनी मिलका सञ्चालक शैलेन्द्र गुप्ता र उनका सहयोगी विनोद शाह कलवार उखु किसानको करिब 22 करोड रुपियाँ बक्यौता भुक्तानी नगरेको आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीले उखु किसानहरूबाट प्राप्त उजुरीका आधारमा दुवैजनालाई नियन्त्रणमा लिई ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी वेद प्रसाद गौतमका अनुसार चिनी मिलले गत आर्थिक वर्षमा खरिद गरेको उखुको करिब 22 करोड रुपियाँ किसानलाई हालसम्म भुक्तानी नगरेपछि पीडित किसानहरूले प्रहरीमा उजुरी दिएका थिए। प्रहरीका अनुसार किसान र मिल व्यवस्थापन बीच पटक पटक छलफल गराई बक्यौता रकम भुक्तानी गराउने प्रयास गरिएको थियो। तर उद्योग पक्षले रकम भुक्तानी नगरेपछि कानुनी प्रक्रिया अगाडि बढाउँदै सञ्चालक गुप्ता र उनका सहयोगी कलवारलाई पक्राउ गरिएको हो। प्रहरीले दुवैजना विरुद्ध सर्लाही जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। उखु किसानहरूले लामो समयदेखि आफ्नो बक्यौता रकम भुक्तानीको माग गर्दै मिल व्यवस्थापनसँग आग्रह गर्दै आएका थिए। भुक्तानी नपाएपछि उनीहरू उखु किसान संघको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय सर्लाही पुगेका थिए। मलेसिया स्थित नेपाली दूतावासले रोजगारीका सिलसिलामा मलेसियामा रहेका सम्पूर्ण नेपाली नागरिकलाई आफ्नो राहदानी सधैँ आफैसँग राख्न विशेष आग्रह गरेको छ। दूतावासले मंगलबार जारी गरेको विज्ञप्तिमा मलेसियाको प्रचलित कानून तथा नियमको पालना गर्दै सुरक्षित रूपमा बसोबास गर्न र यात्रा गर्दा राहदानी सधैँ साथमै राख्न अनुरोध गरिएको छ। विज्ञप्तिमा नेपाली श्रमिकलाई रोजगारी प्रदान गर्ने मलेसियाका सबै रोजगारदातालाई पनि आफ्ना कामदारले राहदानी आफूसँग राख्न पाउने व्यवस्था सुनिश्चित गर्न आग्रह गरिएको छ। कानूनले अनुमति दिएको अवस्था र सम्बन्धित श्रमिकको स्पष्ट सहमति नभएसम्म नेपाली श्रमिकको राहदानी आफ्नो नियन्त्रणमा नराख्न दूतावासलाई रोजगारदातालाई समेत सचेत गराएको छ। यदि कुनै नेपाली नागरिकको राहदानी उनको सहमति बिना रोजगारदाता वा अन्य कुनै पक्षले जबरजस्ती आफ्नो नियन्त्रणमा राखेको भए तत्काल दूतावासमा सम्पर्क गर्न पनि अनुरोध गरिएको छ। दूतावासले मलेसियाको कानूनको पालना गर्दै नेपाली श्रमिकको अधिकार, सम्मान र कल्याणको संरक्षणमा सहयोग पुर्याउने सबै रोजगारदाता तथा नेपाली नागरिकप्रति आभार समेत व्यक्त गरेको छ। सरकारले अस्थायी तथा करारमा कार्यरत कर्मचारीलाई हटाएर बाह्य स्रोतबाट काम गराउने तयारी गरेपछि त्यसको विरोधमा कर्मचारीहरूले धरना दिएका छन्। मंगलबार अर्थ मन्त्रालयमा उनीहरूले धरना दिएका हुन्। विभिन्न मन्त्रालयमा वर्षौंदेखि कार्यरत कर्मचारीहरूले आफ्नो रोजगारीको हक खोस्न लागि भन्दै सेवा निरन्तरताको मागसहित आन्दोलन सुरु गरेका हुन्। प्रशासनिक खर्च कटौती र मितव्ययी अपनाउने भन्दै सरकारले आगामी आर्थिक वर्षदेखि अस्थायी र करारका कर्मचारीहरूको सट्टा ठेक्का प्रक्रियाबाट जनशक्ति आपूर्ति गर्ने नीति अगाडि सारेको छ। सोही नीतिका कारण 10 देखि 25 वर्षसम्म निरन्तर सेवामा रहेका कर्मचारीहरू विस्थापित हुने जोखिम बढेपछि उनीहरू आन्दोलित भएका छन्। अर्थ मन्त्रालयको मूल ढोकामा भेला भएका कर्मचारीहरूले सरकार विरुद्ध नाराबाजी गर्दै आफ्ना मागहरू सम्बोधन गर्न ध्यानाकर्षण गराएका छन्। आन्दोलनरत कर्मचारीहरूले एक पटकका लागि प्रक्रिया पुर्याएर स्थायी गरिनुपर्ने, सर्वोच्च अदालतले कर्मचारीको पक्षमा गरेका फैसलाहरू कार्यान्वयन हुनुपर्ने र सामाजिक सुरक्षा कोषको व्यवस्था गरिनुपर्ने माग गरेका छन्। आन्दोलनमा सहभागी कर्मचारीहरूका अनुसार सर्वोच्च अदालतले 2070 साल र गत भदौ 2 गते अस्थायी तथा करार कर्मचारीहरूलाई महँगी भत्ता, स्वास्थ्य उपचार, उपदान र सामाजिक सुरक्षा कोष लगायतका सुविधा उपलब्ध गराउने आदेश दिएको थियो। तर ती फैसलाहरू कार्यान्वयन गर्नुको सट्टा सरकारले रित्तो हात घर पठाउन खोजेको भन्दै उनीहरूले विरोध जनाएका छन्।
सशस्त्र प्रहरी बल नेपालले धनुषामा अवैध रूपमा भित्राइएको लाखौं मूल्य बराबरको काजु बरामद गरेको छ। मंगलबार सशस्त्र प्रहरीको गस्ती टोलीले ट्रकमा लोड गरेर काजु र चिनी बरामद गरेको हो। प्रहरीले 36वटा बोरामा रहेको 1080 किलो काजु र 420 बोरा नेपाली चिनी समेत बरामद गरेको छ। बरामद गरिएको काजु मूल्य 10,80,000 रहेको र बरामद गरिएको नेपाली चिनीको बारेमा समेत अनुसन्धान प्रक्रिया अगाडि बढाइएको भन्सार कार्यालय जनकपुर धामका प्रमुख मानबहादुर पौडेलले जानकारी दिनुभयो। सशस्त्र प्रहरीले अवैध रूपमा भित्राइएको चिनी र काजुसहित बाप्र 06 001 ख 0364 नम्बरको ट्रक पनि नियन्त्रणमा लिएको छ। ट्रक सहित नियन्त्रणमा लिएको सामानको मूल्य 45,80,000 रुपियाँ कायम गरिएको हो। सामान बरामद गरेर ट्रक चालकलाई समेत नियन्त्रणमा लिएको र अनुसन्धान प्रक्रिया अगाडि बढाइएको भन्सार कार्यालय जनकपुर धामले जानकारी दिएको छ। प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक एन महरले गुण र दोषको आधारमा सरकारको समर्थनसँगै विरोध गर्दा आफूलाई मार्ने धम्की आउने गरेको गुनासो व्यक्त गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख डीपी अर्यालले उपलब्ध गराएको समयमा बोल्ने क्रममा उहाँले आफूलाई मार्ने धम्की आउने गरेको गुनासो व्यक्त गर्नुभयो। आफूहरू सदनमा जनताको कुरा राख्न जनताबाटै अभिमत लिएर आएको भन्दै निरपेक्ष रूपमा सरकारको विरोध नगरिएको उहाँले बताउनु भएको छ। सरकारको हामी गुण र दोषको आधारमा समर्थन र विरोध गर्छौं। सरकारलाई हामी सही बाटो देखाउन चाहन्छौं, उहाँले भन्नुभयो। विडम्बना सदनमा बोलिरहँदा सरकारको कहिलेकाहीँ विरोध गरेको कोही मान्छेलाई आभास हुँदो रहेछ। मलाई निरन्तर धम्की आइरहेको छ। फेसबुकमा फोनमा गोली हानिदिन्छु, मारिदिन्छु भनेका छन्। प्रमुख सचेतक महरले संसद चलिरहेको बेला पनि आफूलाई सामाजिक सञ्जाल फेसबुकमा गोली हानेर मारिदिने धम्की आएको बताउनु भएको छ। सरकारले नयाँ प्रविधि र सस्तो दरमा विद्युतीय राहदानी ई पासपोर्ट वितरण प्रक्रिया सुरु गरेको छ। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले मंगलबार संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै गत असार 29 गते नयाँ प्रणाली मार्फत राहदानी सेवा सुचारू भएको जानकारी दिनुभएको छ। सचिव राईका अनुसार नेपालले राहदानीको विकास क्रममा हस्तलिखित र मेसिन रिलेबल MRP युग पार गर्दै अहिले अत्याधुनिक चिप्स जडित विद्युतीय राहदानी वितरण गरिएको छ। सन् 2010 देखि करिब 16 वर्षसम्म फ्रान्सेली कम्पनीले नेपालको राहदानी छपाईको जिम्मेवारी सम्हालेकोमा अहिले नयाँ बोलपत्र मार्फत जर्मन कम्पनीसँग सम्झौता गरिएको छ। विगतमा फ्रान्सेली कम्पनीसँग पहिलो पटक प्रति गोटा $10.45 र पछि $10.13 राहदानी छपाईको सम्झौता भएको थियो। उक्त कम्पनी मार्फत कुल 58 लाख थान राहदानी छापिएको विभागको तथ्याङ्कमा छ। वर्तमान सरकारले जर्मनीका दुई कम्पनी मुलबाउर र भेरिडोससँग 2080 साल साउन 12 गते नयाँ ठेक्का सम्झौता गरेको थियो। नयाँ सम्झौता अनुसार प्रति गोटा राहदानीको लागत $8.31 कायम भएको छ, जुन अघिल्लो दरको तुलनामा निकै कम हो। नयाँ प्रणाली कार्यान्वयनमा आएसँगै राहदानी विभाग, केही जिल्ला प्रशासन कार्यालय र विदेश स्थित नेपाली नियोगहरूबाट सेवा प्रवाहको सुरु भइसकेको छ। प्रणाली पूर्ण रूपमा सुचारू हुन करिब 3 महिनाको स्थिरीकरण अवधि लाग्ने सचिव राईले स्पष्ट पार्नुभयो। नेपाल बीमा प्राधिकरणका अध्यक्ष चन्द्रकला पौडेलले बीमा दाबी फर्च्युट प्रक्रियालाई कानूनले तोकेको 6 महिनाको समयसीमाभित्र ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मंगलबार संघीय संसदको अर्थ समितिको बैठकमा सांसदहरूले उठाएको जिज्ञासाको जवाफ दिँदै उहाँले आगामी दशैंसम्ममा पुराना दाबीहरूको छिनोफानो गरी फर्च्युट प्रक्रियालाई तीव्र बनाइने बताउनु भएको छ। अध्यक्ष पौडेलका अनुसार प्राधिकरणमा गत माघसम्म 600 देखि 650वटा मुद्दा विचाराधीन रहेकोमा पछिल्लो 4 महिना चैत्रदेखि असारमा 276वटा मुद्दाको छिनोफानो गरिएको छ। बीमा दाबीमा देखिएका समस्या समाधानका लागि प्राधिकरणले वार रुमको अवधारणा एउटा छुट्टै टोली परिचालन गरेको र सर्वसाधारणका गुनासा सुन्न वेबसाइट तथा इमेल मार्फत विशेष संयन्त्र बनाइएको जानकारी समेत उहाँले दिनुभयो। प्राधिकरणले आफ्नो नियमनकारी भूमिकालाई प्रभावकारी बनाउन स्थलगत र गैर स्थलगत निरीक्षण बढाएको दावी गर्नुभएको छ। माघ महिना यता 78वटा निरीक्षण सम्पन्न गरी कैफियत देखिएका कम्पनीहरूलाई कारोबार रोक्का, निलम्बन र अन्य विभागीय कारवाहीको प्रक्रिया अगाडि बढाइएको पौडेलले बताउनुभयो। यद्यपि बीमा समितिको पुरानै संरचनामा प्राधिकरण सञ्चालन गर्नुपर्दा जनशक्ति, प्रादेशिक कार्यालयहरूको व्यवस्थापनमा भने केही चुनौती रहेको उहाँले स्वीकार गर्नुभएको छ। नेपाल बीमा प्राधिकरणले देशको बीमाको पहुँच 51% नागेको र समग्र बीमा बजारको कोष 10 खर्ब रुपियाँ बढी पुगेको जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मंगलबारको बैठकमा नेपाल बीमा प्राधिकरणका कार्यकारी निर्देशक सुशील देव सुवेदीले यस्तो जानकारी दिनुभएको छ। निर्देशक सुवेदीका अनुसार हाल नेपालमा 37वटा बीमा कम्पनीहरू सञ्चालनमा छन्, जसमा 14 जीवन बीमा, 14 निर्जीवन बीमा र 7 लघु बीमा साथै 2 पुनर्बीमा कम्पनी रहेका छन्। गत जेठ मसान्तसम्मको तथ्याङ्क अनुसार कुल 2 खर्ब 23 अर्ब रुपियाँ बीमा शुल्क सङ्कलन भएको छ भने 66 अर्ब रुपियाँ भन्दा बढी दाबी भुक्तानी गरिएको छ। नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपीमा बीमा क्षेत्रको योगदान 3.69% पुगेको छ, जुन विश्वको औसत 3.50% भन्दा बढी हो। यस क्षेत्रले 13,000लाई प्रत्यक्ष व्हाइट कलर जब र करिब 4 लाख भन्दा बढी अभिकर्ता तथा 1,200 भन्दा बढी सर्वेयरलाई रोजगारी प्रदान गरेको प्राधिकरणले जानकारी दिएको छ।
पैयौं गाउँपालिकामा किसानहरूले 60 रोपनी जग्गामा सामूहिक अदुवा खेती गर्न थालेपछि क्रमशः बाँदर हराउँदै जान थालेका छन्। अदुवा नगदे तथा मसला बाली हो। दक्षिण पर्वत अधिकारी डाँडामा 40 जना कृषकले बाँदर लगायत अन्य वन्यजन्तु पीडित भएपछि मकै बालीलाई विस्थापित गर्दै अदुवा खेतीलाई अगाडि सारेका हुन्। गत वर्ष 5 रोपनीमा सोचेभन्दा धेरै आम्दानी भएपछि यस वर्ष 60 रोपनी क्षेत्रफलमा अदुवा खेती विस्तार गरिएको समूहका अध्यक्ष होमलाल अधिकारीले जानकारी दिनुभयो। गत वैशाखमा गरिएको अदुवा खेती आगामी पुस महिनामा खनेर बजार पठाइने भएको छ। त्यहाँका किसानले प्रत्येक कृषकले 4 देखि 6 क्विन्टल अदुवा रोपेका छन्। गत वर्ष झण्डै 60 क्विन्टल अदुवा बिक्री गरेर रु 6 लाख आम्दानी गरेको कृषकले यस वर्ष 10 मेट्रिक टन भन्दा बढी उत्पादन हुने अनुमान गरेका छन्। मकै र कोदो खेती गर्न छाडेपछि बाँदर भने हराउँदै गएका छन्। आम्दानी पनि दोब्बर भयो। स्थानीय नस्लीजातको अदुवा लगाएका कृषक उत्पादन राम्रो भएपछि अदुवा खेतीमा आकर्षित भएका छन्। अदुवा खेतीको प्रबन्धन र कृषक प्रोत्साहनका लागि कृषि विकास कार्यालय पर्वतले बिउको प्रति किलो रु 100 र बजार मूल्यमा प्रति किलो 50 का दरले अनुदान उपलब्ध गराएको छ। यस वर्ष पालिकाले समूहलाई थप रु 3 लाख अनुदान दिएको कृषि विकास कार्यालय पर्वतका प्रमुख गोपाल शर्मा लामिछानेले जानकारी दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङलाई लक्षित गर्दै उहाँहरूको कार्यशैलीमाथि प्रश्न उठाउनु भएको छ। मंगलबार संघीय संसदको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदनको गतिविधिलाई लिएर आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, माल खाएर काम गर्छन् कि के हो, यस्तो बुद्धि कहाँबाट आउँछ? उहाँले भन्नुभयो, सिंहदरबार क्षेत्रमा कानुन विरुद्धका गतिविधि बढेको भन्दै उहाँले व्यङ्ग्य समेत गर्नुभयो। राज्यको संवेदनशील संरचना मानिने सरकारी सर्भर डाउन गर्ने र प्रहरीकै गाडी चढेर आएर जथाभावी पार्किङ गर्ने जस्ता गैरजिम्मेवार हरकत भइरहेको उहाँले आरोप लगाउनु भएको छ। राज्यको सर्भर डाउन गर्ने अनि प्रहरीकै गाडी चढेर आएर पार्किङ गर्ने यस्तो गतिविधि पनि कसरी गर्छ, उहाँले प्रश्न गर्नुभयो। प्रहरी प्रशासनको कार्यशैलीमाथि प्रश्न उठाउँदै शाहीले नियन्त्रणमा लिइसकेका व्यक्तिहरूलाई कुटपिट गर्नु निन्दनीय भएको बताउनुभयो। एउटा अभियन्ताले सामान्य सोधपुछ गर्न खोज्दा प्रहरीले बर्बरतापूर्वक कुटेको उल्लेख गर्दै उहाँले भन्नुभयो, नियन्त्रणमा लिएर अनुसन्धान गर्ने हो कि बाँकी मुड्की लगाएर कुट्ने हो? त्यसो हो भने प्रहरी र गुण्डामा के फरक भयो? उहाँले उक्त घटनामा संलग्न इन्सपेक्टरमाथि तत्काल कारवाही गर्नुपर्ने बताउनु भएको छ। त्यसैगरी गृहमन्त्री सुदनको काम कारवाही र उहाँको मन्त्रालयद्वारा गठित छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगरिएको विषयमा पनि शाहीले असन्तुष्टि पोख्नुभयो। सरकारी पैसाको दुरुपयोग गरी एआई प्रविधिको सहायताले सामाजिक सञ्जालमा विरोधीहरूको चरित्र हत्या गर्ने काम भइरहेको उहाँले आरोप समेत लगाउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद ऐन 2063 को दोस्रो संशोधनलाई मुलुकको पूर्वाधारमा कोसे ढुङ्गा साबित हुने बताएको छ। यस संशोधनले पूर्वाधार क्षेत्रलाई गति दिने समेत व्यवसायीहरूको भनाइरहेको छ। महासंघले सरकारप्रति आभार व्यक्त गर्दै लो बिलिङ मार्फत ठेक्का हालेर काम लिने प्रथाको अन्त्य गरी औसत विधिबाट ठेक्का प्राप्त गर्ने नियत दोस्रो संशोधनमा उल्लेख गरिएको छ, जसलाई व्यवसायीहरूले अत्यन्तै सकारात्मक भनेका छन्। यसबाट पूर्वाधार क्षेत्रमा देखिएका अधिकांश समस्या समाधान हुने महासंघले बताएको छ। महासंघको वर्तमान कार्यसमितिको अथक प्रयासपछि सार्वजनिक गरिएको उक्त संशोधन पूर्वाधार क्षेत्रको विकासका लागि कोसेढुङ्गा साबित भई निर्माण व्यवसायमा नयाँ अध्याय सुरु हुने महासंघको विश्वास रहेको छ। महासंघका महासचिव शिवहरि घिमिरेद्वारा मंगलबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। बजेट विनियोजन वा स्रोत सुनिश्चित नभई खरिद प्रक्रिया सुरु गर्न नपाइने, जग्गा मुआवजा, निर्माण स्थल र वातावरणीय स्वीकृति पूरा भएपछि मात्र बोलपत्र आह्वान गरिने, सरकारद्वारा स्वीकृति मापदण्ड अनुसार लागत अनुमान तयार गर्नुपर्ने, निर्माण व्यवसाय आपूर्तिकर्ता र परामर्शदाताको जिम्मेवारी स्पष्ट रूपमा तोकिनु संशोधनको सकारात्मक पक्ष भएको महासंघले ठहर गरेको छ। संशोधनमा उल्लेख भए बमोजिम समयमै गुणस्तरीय काम सम्पन्न गरेमा सम्बन्धित कर्मचारीलाई प्रोत्साहन बोनस तथा अन्य सुविधा दिने, निर्माण व्यवसायलाई पनि तोकिए बमोजिमको प्रोत्साहन र प्रशंसा पत्र दिने, कार्य सम्पादन जमानत 5% मात्र राख्ने विषय सकारात्मक रहेको महासंघले जनाएको छ। नेपाल धितोपत्र बोर्डले पुँजी बजार विकासका लागि कार्ययोजना ल्याउने भएको छ। बोर्डका अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले सेयर बजार अनुकूल हुने गरी 2 दिनभित्र कार्ययोजना ल्याइने जानकारी दिनुभयो। अनलाइन खबरसँग कुराकानी गर्दै भट्टले आफू लगानीकर्तासँग निरन्तर संवादमा रहेको र सम्भव भए आज भोलिमा नै बजार विकासको स्पष्ट कार्ययोजना ल्याइने बताउनु भएको छ। स्पष्ट मार्गचित्र सार्वजनिक गर्न बोर्ड तयारीमा जुटिसकेको छ, जसमा समय तोकेर नेप्सेको पुनर्संरचनादेखि बोर्डको संस्थागत सुधार, नयाँ प्रविधि विकास, कारोबारका विविध उपकरणका विषय समेट्छौँ, अध्यक्ष भट्टले भन्नुभयो। बोर्डले एक वर्षभित्र गर्ने कामलाई तदारुकताका साथ अगाडि बढाउने पनि उहाँले जानकारी दिनुभएको छ। लगानीकर्तालाई धैर्य रहन आग्रह गर्दै उहाँले बजेटमा उल्लेख गरिएका विषयलाई समेट्दै मार्गचित्र बनाइने बताउनुभयो। यसैबीच बजार लगातार घटेपछि लगानीकर्ताको एक समूह धितोपत्र बोर्ड घेराउ गर्न पुगेको थियो। लगानीकर्ता तिलक कोइरालाको अगुवाईमा गएको समूहले बजारमा मनोबल बढ्ने गरी कार्ययोजना ल्याउन बोर्डलाई सुझाव दिएको छ। कोइरालासँग फोन कुराकानीमा अध्यक्ष भट्टले लगानीकर्तासँग छलफल गरी आज भोलिमा स्पष्ट कार्ययोजना ल्याउने प्रतिबद्धता समेत जनाउनु भएको छ।
अघिल्लो दिन 30 अङ्कले घटेको शेयर बजारमा मंगलबार झिनो सुधार देखिएको छ। उक्त दिन बजार परिसूचक नेप्से 6.11 अङ्कले बढेको छ। सो वृद्धिपछि नेप्से 2576 अङ्कमा कायम भएको छ। दिउँसो 12:10 जाँदा बजार 2547 अङ्कमा झरेको थियो। त्यसपछि सम्हालिएको बजार अन्ततः बढेर बन्द भयो। अघिल्लो दिन नेप्से 2570 अङ्कमा थियो, जुन मङ्सिर 4 गते यताकै न्यून हो। मंगलबार बजारको परिसूचकसँगै कारोबार रकममा सुधार आएको छ। अघिल्लो दिन 7 अर्ब 46 करोडको कारोबार भएकोमा मंगलबार 8 अर्ब 41 करोडको कारोबार भयो। यो कारोबार रकम करिब 3 महिनाकै उच्च हो। यसअघि वैशाख 3 गते 9 अर्ब 20 करोडको कारोबार भएको थियो। मंगलबारको कारोबार त्यस यताकै धेरै कारोबार हो। एसीसी U19 महिला प्रिमियर कपमा नेपालले लगातार तेस्रो जित निकाल्दै समूह विजेता बन्दै क्वार्टर फाइनल प्रवेश गरेको छ। समूह डी अन्तर्गत मंगलबार बिहान सम्पन्न खेलमा नेपालले हङकङमाथि 181 रनको अर्को फराकिलो जित हासिल गरेको हो। नेपालले दिएको 212 रनको बलियो लक्ष्य पछ्याएको हङकङले पुरा 20 ओभरमा 9 विकेट गुमाएर 30 रन मात्रै बनाउन सक्यो। वोङ इङले सर्वाधिक 13 रन बनाइन्, अन्यले भने दोहोरो अङ्क छुन सकेनन्। नेपालका लागि कप्तान सोनी पाखरिनले 4 ओभरमा 4 रन दिएर 4 विकेट लिइन्। मनिषा उपाध्यायले 3 तथा कृष्मा गुरुङ र स्नेहा महरले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 211 रन बनाएको थियो। कप्तान सोनी पाखरिनले सर्वाधिक 90 रन बनाइन्। 60 बलमा उनले 13 चौका र 1 छक्का प्रहार गरिन्। सावित्री धामीले 52 तथा अलिसा यादवले अभिजित 23 रन बनाइन्। नेपालले U19 स्तरमा बनाएको यो दोस्रो सर्वाधिक योगफल हो भने जारी प्रतियोगिताको सर्वाधिक योगफल समेत हो। यसअघि सन् 2025 को महिला U19 T20 विश्वकप छनौटमा नेपालले कुवेत विरुद्ध 213 रनको योगफल बनाएको थियो। हङकङका लागि मिमरा अरबले 2 तथा वङ इङ र आरुज फतिमाले 1-1 विकेट लिए। नेपालले यसअघि पहिलो खेलमा कतारलाई 105 रनले तथा दोस्रो खेलमा सिंगापुरलाई 151 रनले पराजित गरेको थियो। नेपालका 16 खेलाडीले थाइल्यान्डमा हुने 12औं एसियाली उमेर समूह स्विमिङ च्याम्पियनसिपमा चुनौती प्रस्तुत गर्ने भएका छन्। थाइल्यान्डको बैंकक सहरमा जुलाई 17 देखि 27 गतेसम्म 12औं एसियाली उमेर समूह स्विमिङ च्याम्पियनसिप आयोजना हुँदैछ। उक्त प्रतियोगितामा नेपालका 6 महिला र 10 पुरुष गरी 16 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका हुन्। 16 खेलाडीसहित कुल 19 सदस्यीय टोली बुधबार थाइल्यान्ड प्रस्थान गर्ने कार्यक्रम रहेको छ। सिंहदरबार स्थित शिक्षा तथा खेलकुद मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रामचरित्र मेहता र नेपाली पौडी संघका अध्यक्ष जगतमान श्रेष्ठ लगायतले विदाई गर्नुभएको थियो। सो अवसरमा संघले मन्त्री सस्मित पोखरेललाई आगामी कार्यकालका लागि शुभकामना पत्र प्रदान गरेको थियो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले पौडीका संरचना र पूर्वाधार स्तर उन्नतिका लागि सरकारले काम गर्नुपर्ने बताउनु भएको छ। मन्त्री पोखरेलले अहिलेसम्म सरकार राष्ट्रिय खेलकुद परिषद राखेप र खेल संघले नै खेलकुदमा राम्रो गर्न नसकेको अवस्थामा खेलाडीहरूले धेरै सफलता दिलाउँदै आएकोमा प्रशंसा पनि व्यक्त गर्नुभएको छ। अमेरिका, इजरायल र इरान बीचको युद्धपछि स्ट्रेट अफ हर्मुज भएर आवतजावत गर्ने जहाजहरूको सुरक्षाबारे चिन्ता बढिरहेका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सुरक्षा सेवाको बदलामा सबै मालवाहक जहाजबाट 20% शुल्क उठाउने प्रस्ताव राखेका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा अबदेखि अमेरिकालाई स्ट्रेट अफ हर्मुजको संरक्षकका रूपमा चिनिने उल्लेख गर्दै उक्त जलमार्गबाट ढुवानी हुने सबै माल सामानमा सुरक्षा खर्चका लागि 20% शुल्क लिइने बताएका छन्। तर उक्त प्रस्ताव कार्यान्वयनको सम्भावना र अन्तर्राष्ट्रिय कानून अनुसार यसको वैधानिकतामाथि भने विभिन्न प्रश्न उठेका छन्। समुद्रिक रणनीति केन्द्रका वरिष्ठ अनुसन्धानकर्ता जोन म्याककाउनका अनुसार ट्रम्पले प्रस्ताव गरेको 20% शुल्क कसरी गणना गर्ने भन्ने विषय यकिन छैन। उनका अनुसार यो शुल्क अमेरिकी नौसेनाले गर्ने सुरक्षा खर्चको 20% हो या जहाजको सुरक्षाका लागि लाग्ने लागतको आधारको हो वा ढुवानी गरिने माल सामानको कुल मूल्यको 20% हो भन्ने खुलाइएको छैन। यस विषयमा व्हाइट हाउसले कुनै प्रतिक्रिया दिएको छैन। प्रस्तावित शुल्क यति धेरै हुन सक्छ कि अधिकांश ढुवानी व्यवसायले तिर्न नसक्ने अवस्था आउन सक्ने म्याककाउनले भनेका छन्। सामान्यतया ढुवानीकर्ताले मालको मूल्यको करिब 2 देखि 3% सम्म मात्र ढुवानी तिर्छन्। 20% शुल्क उनीहरूका लागि अत्याधिक महँगो हुन सक्ने उनको भनाइ छ। यद्यपि अन्तिम निर्णय बीमा कम्पनीहरूको हुन सक्ने पनि उनले बताएका छन्। सुरक्षा जोखिम अत्याधिक भएको निष्कर्ष निकालेमा बीमा कम्पनीहरूले अमेरिकी सुरक्षा शुल्क तिर्न तयार भए पनि जहाजलाई बीमा गर्न अस्वीकार गर्न सक्छन्। स्ट्रेट अफ होर्मुज अन्तर्राष्ट्रिय जलमार्ग भएकाले अन्तर्राष्ट्रिय कानून अनुसार सबै जहाजलाई स्वतन्त्र रूपमा आवतजावत गर्ने अधिकार छ। अमेरिकी नौसैनिक युद्ध महाविद्यालयका अन्तर्राष्ट्रिय सामुद्री कानूनका प्राध्यापक जेम्स क्रासका अनुसार कुनै पनि देशले जलमार्ग प्रयोग गर्न अनिवार्य रूपमा टोल उठाउनु अन्तर्राष्ट्रिय कानून अनुसार मान्य हुँदैन। तर अमेरिकाले इच्छुक जहाजलाई मात्र सुरक्षा सहितको स्कटिङ सेवा उपलब्ध गराएर त्यस बापत स्वैच्छिक शुल्क लिने व्यवस्था गर्छ भने त्यो अन्तर्राष्ट्रिय कानूनसँग मेल खान सक्छ। यस अवस्थामा जहाज सञ्चालकले सुरक्षा सेवा लिने वा नलिने निर्णय आफै गर्न सक्नेछन्। यद्यपि क्रास्काले यो व्यवस्था कानूनी भए पनि व्यापारिक रूपमा उपयुक्त हुन्छ भन्ने निष्कर्षमा पुग्न नसकिने बताएका छन्। दक्षिण कोरियाको एक अदालतले पूर्व राष्ट्रपति युन सुक योललाई राजनैतिक कोष ऐन उल्लङ्घन गरेको अभियोगमा 2 वर्षको कारावास सजाय सुनाएको छ। सियोल केन्द्रीय जिल्ला अदालतले पूर्व राष्ट्रपति युनले स्वघोषित राजनैतिक दल म्युङ तायक्युनबाट 14 पटक निशुल्क जनमत सर्वेक्षणको सुविधा लिएको ठहर गर्दै उक्त फैसला सुनाएको हो। अदालतका अनुसार सन् 2022 को राष्ट्रपतीय निर्वाचनका क्रममा म्युङले गरेको सहयोगको बदलामा युनले संसदीय निर्वाचनको उम्मेद्वार मनोनयन प्रक्रियामा आफ्नो प्रभाव पारेको बताइएको छ। युन र उनकी पत्नी किम के वोन ही संलग्न भ्रष्टाचारका आरोपहरूको अनुसन्धान गरिरहेका स्वतन्त्र काउन्सिलका प्रमुख मिन जोङ कीले पूर्व राष्ट्रपतिलाई 4 वर्षको जेल सजाय माग गरेका थिए। यद्यपि अदालतले उनलाई 2 वर्षको सजाय तोकेको छ। भारतको अयोध्या स्थित राम मन्दिरमा दान अनियमितताको विषय चर्चामा रहेका बेला भारतको उत्तराखण्ड स्थित प्रसिद्ध बद्रीनाथ धाममा पनि भक्तजनहरूले मन्दिरमा दिएको दान हेराफेरी भएको आरोप सार्वजनिक भएको छ। यो विषय अहिले प्रहरी अनुसन्धान, राज्य सरकारको उच्च स्तरीय छानबिन र राजनैतिक बहसको केन्द्र बनेको छ। जुलाई 2 मा मन्दिरमा चढाएको भेटीको गणना गर्ने क्रममा अनियमितता भएको सूचना सार्वजनिक भएपछि एक सामाजिक संस्थाले श्री बद्रीनाथ केदारनाथ मन्दिर समिति समक्ष लिखित उजुरी दिएको थियो। उजुरी पछि मन्दिर समितिले आन्तरिक छानबिन सुरु गर्दै सम्बन्धित कर्मचारी प्रमोद नौटियालाई निलम्बन समेत गरेको थियो। त्यसपछि उत्तराखण्ड सरकारले 3 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन गरेको छ भने प्रहरीले मुद्दा दर्ता गरी विशेष अनुसन्धान टोली मार्फत अनुसन्धान अगाडि बढाएको छ। विशेष अनुसन्धान टोलीले जुलाई 12 को राति प्रमोद नौटियालाई देहरादून स्थित निवासबाट पक्राउ गरेको थियो। जुलाई 3 मा भैरव सेनाका संस्थापक सन्दीप खत्रीले मन्दिर समितिका प्रमुख कार्यकारी अधिकृतलाई चढावा व्यवस्थापनमा अनियमितता भएको आरोप लगाउँदै निष्पक्ष छानबिन र सम्बन्धित कर्मचारी विरुद्ध मुद्दा दर्ताको माग गरेका थिए। बेलायती समुद्री सुरक्षा निकाय युनाइटेड किङडम मेरिटाइम ट्रेड अपरेसनलले ओमानको तट नजिकै 3वटा तेल ट्याङ्करमाथि मिसाइल तथा अज्ञात वस्तुद्वारा आक्रमण भएको रिपोर्ट प्राप्त भएको जनाएको छ। युकेएमटीओका अनुसार स्ट्रेट अफ होर्मुजबाट दक्षिणी समुद्री मार्ग हुँदै बाहिरिने क्रममा ओमानको लिमाहा तट नजिक 2 ट्याङ्कर मिसाइल आक्रमणको निशानामा परेका थिए। यी दुवै घटनाको रिपोर्ट जुलाई 13 मा प्राप्त भए पनि आक्रमण भएको एकिने समय भने सार्वजनिक गरिएको छैन। घटनाबारे सम्बन्धित निकायहरूले अनुसन्धान गरिरहेका छन्। यसैबीच ओमानको कालहात तटको पूर्वी समुद्री क्षेत्रमा अर्को एक ट्याङ्करमाथि पनि सोमबार राति अज्ञात वस्तुले आक्रमण गरेको रिपोर्ट प्राप्त भएको छ। युकेएमटीओका अनुसार उक्त ट्याङ्करका कप्तानले जहाजको दायाँ इन्जिन कक्षमा अज्ञात वस्तु ठोकिएको जानकारी दिएका छन्। घटनामा सबै चालक दल सदस्य सुरक्षित रहेका छन् भने कुनै पनि वातावरणीय क्षति नभएको बताइएको छ। चीनले भ्रष्टाचारको आरोपमा पूर्व पोलिट ब्युरो सदस्य मा सिङरुईलाई सत्तारूढ चिनिया कम्युनिस्ट पार्टीबाट निष्कासित गरेको छ। राष्ट्रपति सी जिनपिङले भ्रष्टाचार विरुद्ध अभियान तीव्र बनाइरहेका बेला सन् 2025 यता निष्कासित हुने उनी तेस्रो बहालवाला पोलिट ब्युरो सदस्य बनेका छन्। मा सिङरुईलाई गत अप्रिलमा कानून र पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गरेको आरोपमा अनुसन्धानका लागि राखिएको थियो। चीनमा यस्तो शब्दावली सामान्यतया भ्रष्टाचार सम्बन्धी आरोप जनाउन प्रयोग गरिन्छ। सरकारी समाचार संस्था सिन्हुवाका अनुसार अनुसन्धानमा अधिकारीहरूको नियुक्ति तथा पदोन्नतिमा अरूलाई अनुचित लाभ दिलाउन उनले भूमिका खेलेको तथा विपन्न व्यक्तिलाई नियम विपरीत जागिरको व्यवस्था गरिदिएको पाइएको छ। प्रतिवेदनमा मा सिङरुईले आफ्नो वरपरका कर्मचारीहरूले गरेका गम्भीर कानून र अनुशासन उल्लङ्घनका गतिविधिहरूलाई व्यवस्था गरेको, रोक्न नसकेको तथा उनीहरूका आपराधिक गतिविधिमा अप्रत्यक्ष रूपमा संरक्षण दिएको उल्लेख गरिएको छ। मा सिङरुई सन् 2015 देखि 2016 सम्म दक्षिण प्रविधि केन्द्र झेनझेनका शीर्ष अधिकारी रहेका बेला उनका प्रमुख सहयोगी गुओ योङहाङमाथि पनि गत मार्चमा भ्रष्टाचारको अनुसन्धान सुरु गरिएको थियो। गुओले त्यसपछि ग्वाङदोङ प्रान्तमा उच्च पदहरू हासिल गरेका थिए। अमेरिका इरान बीच स्ट्रेट अफ होर्मुजमा सैन्य गतिविधि तीव्र बनेपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य मंगलबार एक महिना यताकै उच्च स्तरमा पुगेको छ। ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यालर $1.50 बढेर $84.80 पुगेको हो। यो अघिल्लो कारोबार दिनको बन्द मूल्यभन्दा 1.8% बढी हो। त्यस्तै अमेरिकी बेन्चमार्क वेस्ट टेक्सास इन्टरमिडिएट WTI पनि $1.70 बढेर प्रति ब्यालर $79.84 पुगेको छ, जुन अघिल्लो दिनको तुलनामा 2.2% बढी हो। उक्त दिन सोमबार ब्रेन्टको मूल्य 9.6% भन्दा बढीले बढेको थियो। यो सन् 2020 मे यताकै सबैभन्दा ठूलो एक दिने मूल्य वृद्धि मानिएको छ। मंगलबारको वृद्धिसँगै तेलको मूल्य जुन 17 मा अमेरिका र इरानबीच युद्ध अन्त्यका लागि समझदारी पत्रमा हस्ताक्षर भए यताकै उच्च स्तरमा पुगेको छ। अमेरिकी सेनाले सोमबार लगातार तेस्रो रात पनि इरानमाथि आक्रमण गरेको छ। साथै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी जलमार्गमाथिको नाकाबन्दी पुनः लागू गर्दै स्ट्रेट अफ होर्मुजको सुरक्षा व्यवस्थापनका लागि 20% शुल्क प्रस्ताव गरेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मनसुनमा बालबालिकाको हेरचाह कसरी गर्ने, ध्यान दिनुपर्ने 6 कुराहरूसँग सम्बन्धित जानकारी लिएर आएका छौँ। मनसुनको समयमा तापक्रम परिवर्तन हुन्छ र हावामा आर्द्रता धेरै हुन्छ, जसले गर्दा रोग लाग्ने जोखिम बढ्छ। त्यसैले यस मौसममा बालबालिकाको उचित हेरचाह अत्यन्तै आवश्यक पर्छ। आफ्नो बच्चालाई कसरी लुगा लगाउने, कस्तो खानेकुरा खुवाउने, बच्चा सुत्ने कोठाको तथा बच्चाको सरसफाइमा कसरी ध्यान दिने भन्ने कुरा बुझ्न आवश्यक छ। केही कुराहरूमा ध्यान पुर्याउन सके बच्चाहरूलाई मौसमी रोगहरूले सताउने जोखिम निकै कम गर्न सकिन्छ। घर कोठालाई ओसिलो हुन नदिने, घरमा ओसिलोपन जम्मा हुन नदिनुहोस्। घरलाई सधैँ सुक्खा र सफा राख्नुपर्छ। बच्चा रहने कोठामा उचित भेन्टिलेसन हुनुपर्छ। बच्चाको सरसफाइमा विशेष ध्यान दिने। आफ्नो बच्चाको शरीरलाई सफा राख्नका लागि समय समयमा नुहाइदिनुपर्छ। उनीहरूको काखीमुनि, गुप्ताङ्ग, घाँटी र शरीरका अन्य भागहरू राम्रोसँग सफा गर्नुहोस्। शरीरमा ओस जम्मा नहोस् भन्ने कुरा सुनिश्चित गर्नुहोस्। छालामा दागहरू हुनबाट रोक्न मोइस्चराइजर लगाउनुहोस्। सही कपडा लगाइदिने। बच्चालाई सफा राखेर मात्रै हुँदैन, मौसम अनुसार सही कपडा लगाइदिन पनि निकै जरुरी हुन्छ। गर्मीको समयमा धेरै कपडा लगाइदिनु हुँदैन। बच्चा आफै कपडा लगाउन सक्ने उमेरको छ भने उसलाई धेरै लुगा नलगाउन भन्नुपर्छ। गर्मीमा बाक्लो लुगा लगाउँदा पसिना धेरै आउँछ। पातलो र राम्रो हावा पास हुने कपडा लगाइदिनुपर्छ। तपाईँको बच्चालाई लामखुट्टेको टोकाइबाट जोगाउनु पनि महत्त्वपूर्ण हुन्छ। बच्चा सुतेको बेला अनिवार्य झुल प्रयोग गर्ने गर्नुपर्छ। खानपानमा विशेष ध्यान दिने। बालबालिकालाई स्वास्थ्य समस्याहरूबाट जोगाउन गर्मी वर्षाको समयमा सबैभन्दा धेरै ध्यान दिनुपर्ने कुरा खानपान नै हो। वर्षाको समयमा हुने एउटा समस्या भनेको पानीको कमी हो। गर्मीमा धेरै पसिना आउँछ, यसले शरीरमा पानीको कमी गराउँछ। बालबालिकालाई लगातार पानी र झोलिलो खानेकुरा दिइरहनुपर्छ। बालबालिकाहरूको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने र संक्रमणको जोखिम उच्च हुने भएकाले खानपानमा विशेष ध्यान दिनुपर्छ। झाडापखाला र हैजा, टाइफाइड आदिको जोखिम हुन्छ। यस्तो अवस्थाबाट बच्न उमालेर चिसो बनाएको पानी मात्रै पिउनु स्वास्थ्यका लागि निकै राम्रो हुन्छ। यो समयमा खानेकुरा चाँडै बिग्रिने सम्भावना हुन्छ। उच्च तापमान र ओसिलोपनले कीटाणु चाँडै फैलाउँछ। पकाएको खाना थोरै समयमै सड्न वा बिग्रन सक्छ। बालबालिकालाई सधैँ ताजा खानेकुरा दिनुपर्छ। खानालाई सधैँ राम्रोसँग छोपेर राख्नु जरुरी छ। भिडभाडतिर धेरै नलैजाने। रोग प्रतिरोधी क्षमता कमजोर हुने भएकाले बालबालिकालाई छिट्टै भाइरस तथा ब्याक्टेरियाले आक्रमण गर्न सक्छ। साना बच्चालाई सकेसम्म भिडभाडमा लैजानबाट बचाउनुपर्छ। आमाले आफ्नो स्वास्थ्यमा ख्याल राख्ने। बच्चाको स्वास्थ्य सुनिश्चित गर्न आमाले पनि आफ्नो स्वास्थ्यमा ख्याल राख्नुपर्छ। बच्चा अधिकांश समय आमासँगै रहने भएकाले आमालाई स्वास्थ्य समस्या हुँदा यसले बच्चालाई पनि असर गर्न सक्छ। फ्लू तथा संक्रमण रोगहरू आमालाई भएमा यो बच्चालाई छिट्टै सर्छ। आमाको दुधमा मात्रै निर्भर रहने नवजात शिशुलाई त झन आमा स्वस्थ नहुँदा धेरै समस्या हुन्छ। आमा स्वस्थ नभएको खण्डमा बच्चाहरूको हेरचाहमा समेत असर पर्ने हुन्छ। यस्तो विविध कारणले गर्दा बालबालिकाको राम्रो हेरचाहका लागि आमा पनि स्वस्थ हुनु निकै आवश्यक छ। त्यसैले वर्षाको समयमा बच्चाको आमाले दूषित पानी तथा खानाको सेवनबाट बच्नुपर्छ र पिउनबाट जोगिनुपर्छ। सावधानी। यदि तपाईँको बच्चालाई ज्वरो, खोकी वा दागहरू देखा परेको छ भने बालरोग विशेषज्ञसँग परामर्श लिनुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।